रेडियो सुदूर आवाज 95 मेगाहर्जबाट हामी तपाईँहरूका माझमा छौँ भने रेडियो सुदूर आवाजको युट्युब च्यानल सुदूर टेलिभिजन मार्फत हामी दर्शक महानुभावहरूको माझमा छौँ। हामी यस कार्यक्रममा स्थानीय तहले गरिराखेका गतिविधि, क्रियाकलाप, योजनाहरूबारे जानकारी गराउने गर्दछौँ। यसै क्रममा आज हामी बझाङ जिल्लाको 26 पाथिभेरा गाउँपालिकाको मुकाम ब्यासी आइपुगेका छौँ र 26 पाथिभेरा गाउँपालिकाबारे यस अगाडि पनि हामीले गाउँपालिका अध्यक्ष, उपाध्यक्षज्यूहरूसँग कुराकानी गरिसकेका छौँ। आज हामी विशेष गरेर यो चालु आर्थिक वर्षमा अहिलेसम्म के कस्ता योजनाहरू थिए, सम्पन्न भए, कस्ता योजनाहरू थिए लगायतका विषयमा कुराकानी गर्न निमित्त प्रमुख प्रशासकीय अधिकृत ज्यूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम निमित्त प्रमुख प्रशासकीय अधिकृत गगन बहादुर ऐडीज्यू हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
चालु आर्थिक वर्षको यो अन्तिम अन्तिम हो, अब सकिँदैछ होइन, भुक्तानीको समय होला। कस्तो छ यो चालु आर्थिक वर्षमा तपाईँको कार्य सम्पन्नता अहिलेसम्म हेर्दाखेरि?
प्रश्नको लागि धन्यवाद। हामी आर्थिक वर्ष 75-76 को अन्तिम चरणमा छौँ योजना सम्पन्न गर्ने क्रममा र हालसम्म भन्नुपर्दा हाम्रो लगभग 80% योजनाहरू सम्पन्न भइरहेको र 20% योजनाहरू चाहिँ सम्पन्न हुने क्रममा छ र जसमध्ये हाम्रो गौरव योजनाहरू पनि छन् यस गाउँपालिकाको।
हजुर। यो वर्ष मात्रै गौरवका योजना हुन् कि गत वर्ष पनि थिए अथवा तिनैलाई प्रायोरिटी हो कि फरक फरक हो?
गत वर्ष पनि थियो, होइन, गत वर्ष पनि हाम्रो गौरव योजनाहरू थियो। 7वटा वडाहरूमा 750 लाखको विनियोजन गरेको थियो प्रति योजनालाई र अघिल्लो यो चालु आबोमा चाहिँ 7वटा योजना 40 लाखको, एउटा योजनालाई 40 लाखको
के हो, कस्ता योजना हुन् प्राथमिकतामा?
यसमा तपाईँको चाहिँ पर्यटन प्रवर्धनलाई टेवा पुग्ने खालका योजनाहरू, कृषिलाई टेवा पुग्ने खालका योजनाहरू र तपाईँ वन वातावरणलाई टेवा पुग्ने खालका योजनाहरू, औँला खेती जस्ता योजनाहरू प्राथमिकताको रूपमा गरेका थियौँ गौरव योजनाहरूमा।
हजुर।
र त्यस पछाडिका योजनाहरू वडा कार्यालयबाट सिफारिस भएर आएका गरिब लक्षित योजनाहरू भनौँ न, जसले गर्दाखेरि रोजगारी सिर्जना हुने खालका, उत्पादन छिटोभन्दा छिटो प्रतिफल दिने खालका योजनाहरू अहिले कार्यान्वयन चरणमा आइरहेको छ।
भनेपछि जुन गौरवका योजना थिए ती सबै सम्पन्न भइसकेका हुन्।
गौरव योजनाहरू गत वर्ष चाहिँ दुईवटा, एउटा योजना बाहेक अरू सम्पूर्ण योजनाहरू सम्पन्न भएका हुन् र यो वर्ष चाहिँ हाम्रो गौरव योजना सम्पन्न चाहिँ भएको छैनन्, अन्तिम अन्तिम चरणमा चाहिँ पुगिरहेको छ।
ठुला योजना हुनाले काम गर्नमा अलिकति।
काम गर्नुमा चाहिँ अब अलिकति ढिलासुस्ती भएको छ। योजना पनि ठुलो भयो, अब कार्यक्षेत्र पनि बृहत् भयो र रकमको हद पनि अलिक बढी भएको कारणले योजना चाहिँ अब सम्पन्न हुने क्रममा नै छन्।
जस्तो गत वर्ष अलि बजेट पनि बढिरहेछ होइन, प्रत्येक गाउँपालिकामा 50 लाखको एउटा योजना, त्यसको यो वर्ष फाइदा, त्यसको असर देखिन्छ कि?
यो वर्ष खासमा अब तत्कालै चाहिँ प्रतिफलै दिने खालको त होइन, जस्तो हाम्रो पर्यटन क्षेत्रतिर हेर्ने हो भने शाखा सडकका कुराहरू छन्। कम्तीमा चाहिँ यो वडा यो गाउँपालिकाबाट रोड सञ्चालन नपुगेका स्थलहरूमा रोड बन्ने लगभग सुनिश्चित भइरहेको छ। 6 नम्बर वडा र 7 नम्बर वडामा हाम्रो दुईवटा योजनाहरू भयो है। उहाँहरू कहाँ रोड पुगिसकेपछि त कम्तीमा आवत जावतमा त त्यसले सहजता ल्याउँछ। त्यहाँको उत्पादनलाई तलतिर धनगढीतिर अथवा बजारतिर लिनको लागि पनि लानको लागि पनि सहज हुन्छ, एउटा त्यो भने। अर्को अब अमला खेतीतिर चाहिँ हामीले प्रयास गरेका छौँ, वृक्षारोपण गरेका छौँ, त्यसको अलिक ढिलाइ थिएला प्रतिफल त होइन। र तत्काल चाहिँ गौरव योजनामा हाम्रो वडा नम्बर 1 मा अहिले अन्डाहरू उत्पादन भएको छ। यो गाउँपालिकालाई भ्याएर अन्य गाउँपालिका पनि त्यो वितरण भइरहेछ। अनि व्यवसाय रूपमा भनेको फर्म, कृषि फर्म मार्फत
व्यावसायिक रूपमा कुखुरा कस्तो त्यो स्थानीय जातका कुखुरा हुन् अथवा
स्थानीय, त्यो चाहिँ स्थानीय जातको चाहिँ होइनन्, तपाईँ तलतिरबाट चाहिँ तराईतिरबाट ल्याएका अब ब्रोइलर टाइपको कुखुराहरूको उत्पादन भइरहेछ।
भने अहिले उत्पादन सुरु भइसक्यो। कति जति उत्पादन हो दिन्छ
त्यहाँ चाहिँ तपाईँको अहिले जे होस् अन्डामा चाहिँ आत्मनिर्भर चाहिँ बनिरहेछ, गाउँपालिका बनिरहेछ होइन,
गाउँपालिका पुरै? एक नम्बर वडामा सञ्चालन गर्दाखेरि गाउँपालिका पुरै निर्भर।
भइरहेछ, अन्डाले भइरहेछ। र दुधको हकमा भन्नुहुन्छ भने वडा नम्बर 1 मा पर्याप्तमा त पहिला त हामी यहाँ कालो चिया मात्र पाउँथ्यौँ, दुधको चिया पाउँदैन थियो। अहिले चाहिँ तपाईँ तल्लो बेडतिर जानुहुन्छ भने दुधको व्यवसाय गरिराख्नु भएको छ। त्यहाँ जर्सी गाईहरू 10वटा कि 12वटा जर्सी गाईहरू ल्याएछन् र त्यहाँ 5, 7, 8 जनाले रोजगारी पनि पाएको अवस्था छ र त्यसरी भइरहेछ भने।
भैँसी पालन हो अथवा गाई पालन, जर्सी गाई पालन?
अनि यता यो के अरे यो जय भीमनगरलाई पर्यटकीय भूमिको रूपमा चाहिँ विकास गर्नका लागि यो डिपिआरका कुराहरू पनि भइरहेछ, त्यतिसम्म भइरहेछ।
जस्तो भौतिक निर्माणतर्फ नै अब बढी बजेट त त्यसैतर्फ जाने भयो, सडकहरू थिएनन् होइन, सबै गत वर्षदेखि खनिँदैछन् होइन। यो वर्ष पनि सडकका योजनाहरू हुन्, कति हो बजेट?
यो वर्ष चाहिँ हामीले गत वर्षलाई नै भनौँ न गौरव योजनाहरूमा प्राथमिकताकरण गरेर तिनलाई नै अब न्योता दिनुपर्छ भनेर दुईवटा शाखा सडकलाई चाहिँ न्योता दिएका छौँ। र त्यस पछाडि अब सिँचाइ कुराहरू भए पूर्वाधारतिर नै भनौँ न टोटल बजेटको 45% बजेट चाहिँ पूर्वाधारतिर छ हाम्रो यो गाउँपालिकाको है। र त्यसमा चाहिँ गत अघिल्लो आर्थिक वर्षको दाँजोमा चाहिँ यो वर्ष कम छ सडकहरूमा, किनभने अब सबै वडाहरूमा सडक सञ्चारले पुगिसकेको अवस्था हो र 6 र 7 नम्बर वडामा नपुगेको कारणले गर्दाखेरि उक्त योजनाहरूलाई न्योता दिइरहेको छ। र अन्य चाहिँ योजनाहरूलाई अन्य रकमलाई चाहिँ अन्य चाहिँ भनौँ न अब आय आर्जनतिरका कार्यक्रमहरू लगाइने गरेका छौँ।
भने आय आर्जनमा जुन बजेट अहिलेसम्म खर्च भयो त्यसको उपलब्धि देखिन्छ केही रूपमा।
तपाईँको आय आर्जनमा आलु चिप्सको कुरो पनि छ होइन। हाम्रो 6 नम्बर 5 नम्बर वडामा आलु चिप्स अहिले त्यो भइरहेछ भने आलु उत्पादनको सङ्ख्या पनि वृद्धि भइरहेछ। तरकारीतिर अलिअलि सोच गत वर्षको तुलनामा भन्ने हो भने अहिले चाहिँ वृद्धि भएको छ।
यो आर्थिक वर्षमा अहिलेसम्म जुन 80% काम भयो भन्नुभयो होइन, त्यसको सबै भुक्तानी भइसकेको अवस्था अथवा कस्तो?
हजुर, सम्पन्न, धन्यवाद। सम्पन्न भएका योजनाहरूको हकमा चाहिँ भुक्तानी भएको छ र कर्म केही योजनाहरू सम्पन्न हुन बाँकी पनि छन्। रनिङ बिलका आधारमा दोस्रो किस्तासम्म चाहिँ भुक्तानी भएको छ। फाइनल किस्ता भुक्तानी हुन 18-20% बाँकी नै होला र सानातिना योजना चाहिँ सम्पन्न भएर भुक्तानी पनि भइसकेको छ।
तर चुनौती योजना सम्पन्न गर्न पनि चुनौती पनि बजेट पनि ठुलो मात्रामा आवश्यक पर्ने खालको देखिन्छ होइन, किनकि भौगोलिक विकटता छ होइन, सिँचाइको क्षेत्रमा, सडकको क्षेत्रमा भनौँ न भौतिक पूर्वाधारमा, अनि कसरी काम गर्नुहुन्छ त तपाईँले?
एकदम यहाँले भनेको प्रश्न जायज हो। यो भौगोलिक विविधता क्षेत्रफलको हिसाबले भन्ने हो भने पनि ठुलो एरिया भएको गाउँपालिका, त्यसो भएको हुनाले हामी कहाँ सीमित स्रोत साधन छ। सङ्घबाट आएको बजेट र प्रदेशबाट आएको बजेट नै हामीले एलोकेट गर्ने हो। स्थानीय सरकारले स्थानीय तहबाट उठाउने राजस्वको अहिले हालसम्म हामीले जति मात्रा उठाउनु पर्ने त्यति उठाइरहेका छैनौँ। तथापि केन्द्रबाट आउने बजेटलाई समायोजन गरेर आवश्यकता आधारमा कुन आवश्यकता पहिलो प्राथमिक योजनाहरूमा पनि प्राथमिक गरेर कुन योजना गर्दा उपभोक्ताले पनि छिटोभन्दा छिटो प्रतिफल पाउँछ, रोजगारी सिर्जना हुन्छ र स्थानीय उत्पादनलाई पनि टेवा पुग्छ भन्ने खालले नै हामीले के अरे प्राथमिक गर्छौँ र हामीसँग भएको सीमित स्रोत साधनलाई असीमित आवश्यकता बिचमा राखेर चाहिँ नि कार्यान्वयन गर्ने गरेका छौँ। चुनौती चाहिँ छ, नभएको होइन। यहाँले भने जस्तै ठुला ठुला अब जस्तो भनौँ न सिँचाइको क्षेत्रमा जाने भने करोडौँको बजेट आवश्यकता हुन्छ, रोडलाई अब स्थिर रोड गर्ने त्यहाँ पनि ठुलै रकमको आवश्यकता हुन्छ र त्यस्ता योजनाहरूलाई अब हामीले अब सङ्घमा प्रदेशमा अब सामान्यकरण अनुदान र विशेष अनुदानमा माग गरेर हामी कहाँ प्राप्त भएको स्रोत साधनलाई चाहिँ हामीलाई बिचबाट सानातिना योजनाहरू आफ्नो पहुँचभित्र सक्ने खालका योजनाहरू चाहिँ सम्पन्न गर्ने लक्ष्यमा छौँ।
अब स्थानीय तहमा अहिले के देखिन्छ भने प्रदेश सरकारको हकमा बजेट ढिलो पनि आएको होइन, सङ्घको पनि ढिलो आएको भन्ने कुराहरू पनि छन्। अन्तिम किस्ताहरू, अन्तिम दिने बजेटहरू, यसले योजनाहरू सम्पन्न नहुने, कति गाउँपालिकाले त स्थानीय तहले त फिर्ता पनि पठाएको हामी गर्न सक्दैनौँ भन्ने अवस्था पनि छ। तपाईँको हकमा के हो छबिसपाथिभेरा?
ठ्याक्कै यो सबैको रोग उस्तै हो। सङ्घबाट र प्रदेशबाट आएको बजेट धेरै ढिला भन्दा पनि अब हामीले प्रक्रियामा जाँदा पनि सम्भव नभएन कि फेरि जसो कार्यविधि छुट्टै छ, टेन्डर गर्नुपर्ने, अन्य अन्य प्रक्रियामा जानुपर्ने, त्यो भएर 30 दिनमा कम त तपाईँको चाहिँ कम्ती टेन्डर गर्ने सूचना निकाल्न लागिहाल्छ। बजेट 2-4 दिन अगाडि मात्र आइरहेछ, 1-2 महिना अगाडि आएको छ। त्यो भएको हुनाले हामी कहाँ पनि पृथक समस्या होइन, त्यही समस्या हो। रकम चाहिँ सङ्घबाट आएको रकम र प्रदेशबाट विनियोजन भएको रकम जो छ त्यो चाहिँ कार्यान्वयन गर्न असहजता नै छ।
कति छ प्रदेश, सुदूरपश्चिम प्रदेशको बजेट मोटामोटी तपाईँलाई यकिन छ जानकारीमा?
सुदूर प्रदेश अब उहाँले चाहिँ हामीलाई सुरुमा चाहिँ अनुमानित 75-76को अनुमानित बजेट भनेर 68,76,000 थियो, त्यो त हामीले विनियोजन गरेर ती योजनाहरू पनि सम्पन्न भएका छन्। र प्रदेश सरकारबाट विशेष अनुदान भनेर 30 लाख आएको थियो एउटामा, त्यो चाहिँ सम्भव के अरे सम्पन्न हुन सक्ने अवस्था छैन। र सङ्घबाट सामान्यकरण अनुदान भनेर 1,68,00,000 आएको छ। त्यसको प्रक्रियामा चाहिँ छौँ, तर समय अभावको कारण सम्पन्न हुन नकिरहेको सङ्घको चाहिँ तपाईँको यो शाखा सडक भनेर आएको छ, शाखा सडक भनेर आएको छ।
कुन शीर्षकमा छ सङ्घको त्यो जुन छ सडकमै?
त्यो सम्भावनाभन्दा एकदम बाहिर कुरा हो।
के हुन्छ त अब त्यो बजेट फिर्ता जान्छ?
फिर्ता जान सक्ने अब हामीले कार्यान्वयन गर्न सकेनौँ भने त फिर्ता जान निश्चित भइहाल्यो। फेरि असार मसान्तभित्र सम्पन्न गरिसक्नुपर्छ सर, होइन?
कतिपय यो प्रदेशको बजेटका बारेमा स्थानीय निकायलाई नै तहलाई नै जानकारी नहुने भन्ने कुराहरू पनि छन्।
त्यस्तो पनि त्यो पनि छ। अब
तपाईँलाई जानकारी नभएर योजना सञ्चालन भएको छ तपाईँ गाउँपालिका, अथवा तपाईँलाई पछि जानकारी भएको काम सुरु भइसकेको?
हामीलाई त हाम्रो जानकारी बिना पनि होला न, प्रदेशमा छुट्टै योजना आएर छुट्टै ढङ्गले कार्यान्वयन पनि भएको हुनसक्छ होइन। अब मलाई लाग्छ त्यस्तो योजनाहरू पनि हुनसक्छ, हामीलाई त जानकारी छैन। हामी कहाँ आएको भने दुईवटा विशेष अनुदान र सम्पूर्ण अनुदान चाहिँ आएको छ। अब त्यो बजेट चाहिँ अब मैले अघि नै भनिसकेँ, सम्भावनाभन्दा बाहिर कुरो भइहाल्यो। र अब कार्यकर्ताहरूले आफ्नो ढङ्गले ल्याएका बजेटहरू पनि हुन सक्छन्, त्यसको बारेमा चाहिँ गाउँपालिकालाई खासमा थाहा छैन के कसरी भइरहेछन्। अब त्यो उहाँहरूले ल्याउने नै जानोस्, दिने संस्था नै जानोस्।
के छ अनि गाउँपालिकाको आफ्नो आय स्रोतका बाटाहरू होइन, तपाईँको लक्ष्य यति राजस्व हामी सङ्कलन गर्थ्यौँ यो वर्षमा भन्ने थियो होला, के हो त्यसमा खास कति जति लक्ष्य भेटाउनु भयो तपाईँ?
हो नि, हामी प्रति आर्थिक वर्षमा बजेट प्रस्तुत गर्दा हाम्रा आयका स्रोतहरू जुन अनुमान गर्छौँ त्यसमध्येमा हाम्रो आन्तरिक राजस्वलाई पनि एउटा शीर्षमा राखेका हुन्छौँ। गत वर्ष त हामीले थोरै 9-10 लाख रुपियाँ जति आय स्रोत अनुमान गरेका थियौँ भने 9 लाख जति उठेको अनुमान थियो, मेट भएकै थियो, लक्ष्यलाई मेट गरेका थियौँ।
गत वर्ष।
र यो वर्ष हामीले 17 लाखको हाराहारीमा चाहिँ यो अब आउने बजेटमा यो 76-77 बजेटमा 17,10,000को चाहिँ आन्तरिक आम्दानीलाई पछ्यौट गरेका छौँ।
यो चालु आर्थिक वर्षमा कति लिनुभयो?
यो चालु आर्थिक वर्षमा चाहिँ 10 लाख हो, 10 लाख थियो।
ए 10 लाख
हामीले 2 महिना अगाडि स्टाफ मिटिङ हुँदा स्टाफ मिटिङ कर्मचारीको प्लस जनप्रतिनिधि संयुक्त बैठक राखेका थियौँ र प्रत्येक वडाबाट के कति राजस्व उठाउन सक्यो त भन्दा हामीले 6 लाख जति उठाएका थियौँ। 2-3 महिनाको जम्मा हुन बाँकी छ, हिजो आज आइरहेको हुन्छन्। र भोलि चाहिँ हाम्रो मिटिङ पनि छ, नियमित मिटिङ छ 3 गते।
लगभग।
3 मिटिङमा जेठ मसान्तसम्म के कति राजस्व आन्तरिक आम्दानी उठ्यो त, वसुली भयो त, त्यसको रिपोर्ट लिएर आउनुहोस् भन्ने कुरा भएको छ। र भोलिको डेटमा चाहिँ 3 गते डेटमा हामीले टेन्टेटिभ यति राजस्व उठ्छ भन्ने चाहिँ अनुमान गर्न सक्छौँ।
तर सम्भावना चाहिँ बोकेको गाउँपालिका होइन, तल सेती किनारदेखि माथि हिमालसम्म फैलिएको गाउँपालिका, जडीबुटीदेखि लिएर अब नदीजन्य पदार्थ उत्खनन गर्ने सक्ने खालको हो। के छ त्यसमा कुनै तपाईँका निर्देशिका गाइडलाइनहरू के?
सोहीले आधार गरेर हामीले चाहिँ करहरू असुली गर्ने गरेका छौँ। र त्यसको अलावा अन्य त केही पनि छैन। विनियोजन विधेयक, आर्थिक विधेयक लगभग लगभग 30-40वटा जति त अब गाउँपालिका आवश्यक पर्ने विधेयकहरू कार्यविधि सुकिने गरेका छौँ। र राजस्व हकमा भन्नुपर्दा तपाईँको अब यही त व्यवसाय शुल्क भयो, त के सिफारिस दस्तुरहरू भए, जडीबुटी दस्तुरहरू भए, बालुवा खानी ढुङ्गा कुराहरू भए होइन, यिनीहरूबाट पनि उठाउने गरेका छौँ। तर जुन मात्रामा हामीले उठाउनु पर्ने हो, असुली गर्नुपर्ने हो, त्यसरी चाहिँ गर्न सकिरहेको छैन। किनभने अब यो बानी नै परेको छैन कि यो फेरि कर भन्ने कुरो उठाउन बहुत गाह्रो क्या, सिस्टमै नबसेको होइन, बढी लाउँदा पनि बढी लगायो भन्ने, कम लाउँदा पनि मिल्दै नमिल्ने होइन। त्यो भएर चुनौती चाहिँ छ। चुनौतीका बावजुद पनि हामी यो वर्ष चाहिँ अनिवार्य चाहिँ करका दायरा फराकिलो गर्दै करलाई व्यवस्थित गर्दै लैजाने भन्नेमा चाहिँ छौँ।
अब नयाँ चालु आर्थिक वर्ष पनि सञ्चालन आउँदैछ होइन, अब सङ्घको बजेट पनि आइसक्यो, प्रदेशको बजेट पनि आइसक्यो, अनि के छ तपाईँका योजना प्लानिङहरू नयाँ आर्थिक वर्षमा? जुन पहिला पनि तपाईँले मेगा प्रोजेक्ट भनेर गरिराख्नु भएको छ, अब आर्थिक वर्षमा पनि त्यही कन्टिन्यू त हुन्छ अथवा कस्तो हुन्छ?
अब यो वर्षको बजेटमा हामीले 5 गतेसम्म वडा टोल बस्ती हुँदै, वडा भेला हुँदै, वडाबाट प्राथमिक गरेर 5 गतेसम्म योजनाहरू प्राथमिक गरेर गाउँपालिकासम्ममा पेस गरिसक्ने र 5 गते पछाडि हाम्रो यो फेरि गाउँपालिका स्तरमा पनि विशेष समिति छन्, समितिमा छलफल हुने, उहाँबाट म छलफल गरेर लैजाने भन्ने छ। र यो वर्ष हामीले के भने टुक्रे योजनाहरूभन्दा पनि अलि देखिने खालको योजनाहरू होइन, लगभग 50-60 लाखको एउटा योजना, जुन योजना बरु क्रमागत रूपमा जाओस् होस्, त्यो देखिने खालको होस्, प्रतिफल आउने खालको होस् र गरेछ है भन्ने खालको होस् भन्ने खालले चाहिँ निर्देशन गर्नुभएको छ अध्यक्षले। त्यही खालको ढाँचामा चाहिँ योजनाहरू आउनुपर्छ। अब टुक्रे योजना आएर सानोतिनो आएर यसले प्रतिफल प्राप्त पाइएन भन्ने खालको कुरो पनि आइरहेको छ होइन। त्यसो हुनाले यो वर्षको बजेट अलिक पृथक ढङ्गले जान्छ होला।
जस्तो कुन कुन क्षेत्रलाई समेट्ने भन्ने कुराहरू छ मोटामोटी रूपमा?
अब यो वर्ष चाहिँ हामीले आर्थिक समृद्धिको वर्ष भनेर घोषणा गर्ने भन्ने लक्ष्य लिएका छौँ र खास गरी कृषि भयो, कृषितिर नै बढी त्यो बजेट एलोकेट होला जस्तो छ यो वर्ष कृषि, अनि तपाईँको पर्यटनका कुराहरू भए र यो विद्युततिरका कुराहरू भए यतातिर, र त्यसपछि चाहिँ अझ पूर्वाधारतिर कुराहरूमा चाहिँ बजेट जान सक्ने सम्भावना देखिन्छ।
हुन्छ, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, समय दिएर जानकारी गराउनु भयो, धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि, त्यति टाढाबाट आएर यो दुर्गम भेगमा आउनुभयो, यहाँको समाचार सम्प्रेषण गर्नुभयो, यहाँका गतिविधिको बारेमा तपाईँको सुदूर आवाज मार्फत पुर्याउने जुन चाहिँ जमर्को र अवसर दिनुभएको छ, यसको लागि यहाँ सुदूर आवाज रेडियो परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यी कुरा सुन्नुहुने सम्पूर्ण श्रोतालाई आवश्यक सुझावको लागि पनि अपेक्षा गर्दछु। धन्यवाद।
आदरणीय श्रोता एवं दर्शकवृन्द, आज हामी बझाङ जिल्लाको छबिसपाथिभेरा गाउँपालिकाको मुकाम ब्यासी पुगेर गाउँपालिकाले यस चालु आर्थिक वर्ष, गत आर्थिक वर्ष र गरेका गतिविधि र सँगसँगै अब नयाँ चालु आर्थिक वर्ष आउनै लागेको छ, कस्ता योजनाहरू रहन्छन् भन्ने विषयमा हामीले छबिसपाथिभेरा गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत गगनबहादुर ऐडीसँग रहेर कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।